ए राजेश हमाल भयो ल।
म त हात छोटो अलि उता उता लानुपर्छ नानी।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नाइट ब्लगमा है त। ल मैले आज चाहिँ राति ब्लग बनाइरहेको छु, किन भन्दा मेरो भतिज ठाकुले चाहिँ आज बिहे गरेको छ है। अनि हामी चाहिँ अब भतिजले चाहिँ हैन भित्राउन गइरहेको छ नानीलाई। अनि टक्क लाएर भिडियोमा के के हुन्छ म तपाईँहरूलाई सबै देखाउने नै छु रातिमा है। भिडियो कस्तो आहा मलाई थाहा छैन, रेडमी नोट 13 बाट बनाएको है। कस्तो आहा है त गाइज भिडियो, ल ठिकै आउला जस्तो लागिरहेको मलाई। अनि देख्न सक्नुहुन्छ गाइज रुमको भ्यू है त। ल यस्तो छ सर। र यो चाहिँ दिदीको काम हो कि सबै सजाउने फेरि यस्तो छ है त। ल यो चाहिँ दिदीको कोठा हो, मेरो चाहिँ होइन। यो चाहिँ सरर देख्न सक्नुहुन्छ पुरै पोस्टरै पोस्टर टाँसेर दराज राखेर है। अनि यस्तो यस्तो छ है त, दिदीको काम हो यो सबै सरर। ओके गाइज, त्यही हो, म भिडियोमा के के हुन्छ सबै देखाउने नै छु। म चाहिँ अहिले बाहिर निस्किन्छु है त गाइज। ल यहाँ चाहिँ भित्र तयारी भइरहेको छ है, टक्क लाएर है। यहाँ सानो भतिजले चाहिँ ट्याकटुक पारिरहेको छ कुखुरा काटेर पनि। यस्तो छ है त। ल देख्न सक्नुहुन्छ गाइज पारीको भ्यू। अहिले चाहिँ कति बजिसकेको छ भन्दाखेरि 7 बजिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ गाइज
आयो हाल्यो। ए भिडियो
भिडियो भ्लग हो।
ल
चलो गाइज पानी हालौँ गाइज।
कता खस्यो हो?
के आउने त्यो जामा लगा क्या बेकार भएछ आज बिहान। आज फेरि आज आउँछ भन्ने छैन,
लगाउनु लगाउनु ल झापझुप।
म त बाले होइन भिडियो बनाएको के अरे। सङ्गीता बाउको लाइट लिएर आउनु आमासँग मागेर।
पर्दैन।
यस्तो खासै राम्रो चाहिँ नआउँदो रहेछ गाइज चाहिँ, तर ठिकै आहा। रात परिसकेको छ 7:20 अहिले।
व्यवस्था
म अब कति लाने के दुबो, ए यस्तो बवाल छ नि। अब यो त दुबो होइन क्या हो। ल है त गाइस दुबो ए छान्छ त्यहाँ लगेर न। यति भयो त पुग्छ होला गाइस है। ल म चाहिँ चल्दिएको गाइस फेरि घरतिर। अब टक्क लाएर भित्राउने कार्यक्रम हुन लागिरहेको छ। अनि जे होस् आज रमाइलो हुन्छ है त गाइस भिडियोमा है, म सबै देखाउने छु। ल ल दुबो
उता लोटा मान्छे
रोक्न अहिले पछि यहाँ सब आएपछि बाहिरको देखाउनु पऱ्यो नि, भित्र भिडै छ। ल है त गाइस यहाँ भतिज भित्रै छ क्यामेराम्यान। अब यहाँ चाहिँ यस्तो हुँदैछ है, यस्तो गरेर हुन लागिरहेको छ। अब टाइम पनि हुन लागेको छ है त गाइस। ल कता हो नानी फेरि? खै यहाँ नयाँ दुला निस्किसकेको छ है त गाइस। ल ल यहाँ काट्ने भाले पनि अब यो भित्र छ, खोरभित्र है त। ल ल ल पक्ड्यौँ पक्ड्यौँ
25 भयो।
यता सितन। यस्तो हुन्छ है त गाइस। ल गुरुङ संस्कृति अनुसार है के छ? ठिक छ।
So hello guys, welcome back.
के छ भन्नु केही छ?
आजको लागि केही छैन, बाँकी कुरा पछि गरौँला।
ल ठिक छ। ल है यहाँ भाले, अब यहाँ मन सर्नु पर्ने हुन्छ। ल है त ल, हाम्रो भेनासिरी हो उहाँ चाहिँ है। ल
रेडी भयो
हुँदैछ।
ल होइन त्यो ब्यालेन्स नमिलेर हो कि कुर्बा। ल है त गाइस, ल नयाँ दुलादुली निस्किसकेको छ, अब भित्राउन गइरहेको छ है त। ल अब यस्तो छ यहाँको अवस्था। ल अब यो भिडियो चाहिँ भित्रबाट बन्छ है त गाइस। ल क्यामेरा उस मिलायो त्यो
ल ल
क्लियर आयो। मजुरो आयो त्यहाँ दाब्दे।
बोलिसक्यो यार। सो हाम्रो चाहिँ यहाँ भित्रिने तयारी हुँदैछ। नाइट टाइममा चाहिँ यस्तै हो हल्का होइन, के भन्छ क्वालिटी अलि लो हुँदैछ।
भिडियो खतरा आउनु पर्यो भाइ।
दामी छ है।
यो मेरो
एकछिन बाबु।
छिटो आइएन बुढी म बुहारीको तैँले
रकमल
मैला
यसो यसो छड्के छड्के ल्याएर
यसरी
भयो।
ल आजको काम चाहिँ यति नै हो।
ल अब यो सिन्दुर,
म सिन्दुर आउँछ र डब्बा
ए
त्यो हालिदिने अब।
आजदेखि पक्का भयो भनेर सिन्दुर लगाइदिए पालै पालो।
पालै पालो मलाई नि हो।
हो नि, तँ पो उम्किनु पाउँछ अब।
कतिचोटि लगाइदिनुपर्छ?
अलि धेरै नलागेर माथि न पुर्याइदिए।
माथि
कतैदेखि लैजा।
अनुहारमा होइन,
माथि लैजा है। हो त्यसरी, हो त्यसरी।
माथि
आज चाहिँ हाम्रो लाली भयो।
माला चुरा
यस
अलि लाउने माला कता आइकिन लाउने हो।
तिमी पछाडि भयो मान्छे कहाँ देख्नु पाउँछ?
अलि भित्रै पस्नु। म त अलि ठुलै मान्छे भएर अगाडि आएँ।
टिकाहरू फालिदियो है।
हेर हेर,
यो त खालि मोबाइल हेर्न मात्रै हो कि। कतिवटा
चुरा त पनि लगाइदिनु।
एक ठाउँमै हो।
ए हाम्रो पालामा कता पाउने चुरा, कता पाउने उजो सिन्दुर, कता पाउने उजो केही पनि छैन। बिहा त टिका मात्रै लाग्यो।
सिन्दुर हालेको छैन।
मैले नि हालेको छैन, नहालेको कुरा।
हालौँ न त अब।
नातिनी बुहारी
बल्ल नातिनी बुहारी पालामा हाल्ने।
त्यो टिका फुकाउन जाने बेलामा अब बक्कुला भाउजूले
भयो, अब नानीले हाल्यो नि हुन्छ एउटा तैँले
आफैले हाल्यो।
एउटा
हालिन्छ।
मालाको पेच पछाडि गर्दै विशाल।
भने कान्छी मान्छेको
अब फोटो निकाल्छ सबै पेच अगाडि।
टिका मात्रै लगाइदिएको
त्यो उस हेर्ने मान्छे उता जाऊ।
खास आएन भिडियो गर्नु।
के त यहीँ
भाषा गर्यो।
नानीले सक्दैन।
नानीले एकचोटि स्याट गर्दैन अलिकता।
ल
लाइटर।
हाम्रो फ्यामिली चाहिँ यता है सबै, कोही बाहिर कोही भित्र।
आमामै बाबा मैले त भनेको थिएँ नि बिहान सेतो टी सर्ट नलगाएको छैन।
भयो।
यस्तो नराम्रो मान्छे मेरो भिडियो खराब गराउँछ यार।
के भन्छ?
अब मासु खान जाने।
तेरो मजाले धेरै रिस नआइज है।
पाउँदैन।
त्यो बिर्कोला।
अब भ्यायो।
ओ हेलो, यता हेर्ने। ए राजेश हमाल भयो ल।
नानीको राख्न एकजना
ओहो सम्स्यो नै आरेबले।
कुन नानी
कपाल हेर्न, कपाल नानीको
ए हे
यसरी मिला।
पहिले सम्झेले थियौँ न
थाहा नै छैन उसलाई के भएको। ल सङ्गीता नि जाऊ। ल है त गाइस, दर्शक वृन्दहरूलाई देख्न सक्नुहुन्छ।
दाइतिर त्यो बहिनी गइरस्।
अल are my viewers भन्न नमिल्ने।
हामीले के यो मुन्दाले बिहा गरेपछि भेना हामीले विशाल दादाले के
के भइरहेछ मेरो क्यामेरा?
निकालेर
सर्ट बनाइदिए मुन।
लाला त बडा
अब नातिले ल्याएर पो बल्ल बुहारी भयो, नातिलाई होला नि पहिले लाउने त।
दुईटै कन्या कन्या हो।
त नि
जुनलाई लाए नि हुन्छ।
अब यसै गरेर लैजाइ ल आधा खर्च बनाइहाल्यो।
मार्जामा लगाएर।
आज हाम्रो घर जान 13 जना भयो बल्ल।
13 जना।
अबदेखि एउटा कुरा नहेर्नुहोस्।
अब आउँदैन आमाको आमा घर कुरा।
ढोकिदिनु
पर्छ भे टिका लगाएर आज त टिका लगाउनु दिन म त।
अचम्म लाहा हो।
आमा
सङ्गीता त पल्याटी मार्न नि मिल्दैन।
सकिन त्यसो घोडा लामो छ के
फट्याङ्ग्रा जस्तै यार। सङ्गीता
यो नानी खाएको
भोक लाहा।
सबै खाइ लगमा नि त्यही देख्ने भयो।
नानी
खाइको देखेको त।
ढोक्नु पर्छ सबैजनाले बाउलाई ढोक, नानी ढोक।
ल ल ल ल ल ल हो स्याबास। ल
ढोक्ने दिन हो के
ए आमा
दसैँ बाहा सङ्गीतालाई।
उसलाई त क्या होला दसैँ क्या तिहार क्या हो क्या केही पनि थाहा छैन।
Turn by turn.
सिक्नु।
आमालाई पनि ढोकिदिए, खुट्टा ढोकिदिनु पनि अब तल झर्नुपर्छ।
पहिले
है जता जता मन लाग्छ त्यता त्यतै लगा।
आमा त नातिनी बुहारीदेखि लगाएन। आमालाई जिउ गराए।
मैले नातिबाट ल्यायो तर नातिनीबाट ल्यायो।
नाति त नाति छँदैछ नि, बुहारी त आफ्नो
मैले बिगायो त नि अलिकति।
13 गते दाइ।
13 गते। त्यो पौडेल माइलाको घरको भाडा हेर्न गएको।
दिन्छ अरे?
नदिने सानो सानो।
मेरो हात त सुरुको छ नानी।
नेवारले खोजेन।
खोजे।
फोटो हान्न भयो भनेको थिएँ मोबाइल
खै हानै
पेच्यात्तै हान्नु हान तै अघि नैबाट तँलाई खटा मैले।
काकी आइपुग्यो भएर आउँथ्यो।
आउँदैछ कि
बाटो एउटा हुँदैन क्या मलाई
दौलीमै आज हेर त फोटो चढ्ने कहाँ कहाँ
पताङ बुतुङ पार्दै
पताङ बुतुङ खने
मैले ठोकिदिन्छ यार।
खोइ त हाम्रो यहाँ
फ्रोजन कम यार, कम।
पहिला त यहाँ
लो अब बाउ आमाको पालो होला। अब बाउ आमा
दुईटा छ, दुईटा भान्जी थियो, दुईटा
एकवटाहरूले लगाइदियो भने ठुलो मामा
धेरै पढ्नुपर्छ।
साथी कान्छी छ नि आज।
कान्छी हामी त अलिक पछि
कान्छी भने आउनु
यसपालि पास हो कि फेरि
भयो?
पास भयो नि,
चारैजना पास भयो। अझ नानीहरूको त जिल्ला स्तरीय हो कि स्तरीय हो।
पाँचको
5 अलि 6मा गएर कटायो, 9 जनाले कटाएन रहेछ, जाँच छ तिनीहरूको। मामाले बिर्स्यो।
पत्ती बालेन
पछि दिउँला।
ठुलो माले ढोकिदिने यसरी थाहा।
त्यो फोनमा बाजे जस्तो नबाज है।
अबदेखि त्यसरी बाल्न आउला।
अघि नै मम्मीसित मैले कुरा गरिसक्यो। एउटाले एउटालाई दसाउने, एउटाले एउटालाई दसाउने गरेर रोनी ऊ भयो भने दुईटालाई पुग्छ।
अहिलेसम्मकै कडा आशिक।
म त्यही भने हो नि त।
अब म त हात
रोजिनाको त मुख मिठाइसक्यो। रोजिनाको त मुख मिठाइसक्यो।
ल ल मुनि यता गर, मेरो पालो आइगयो यार। ल यार, ल त यार मासु हेरेर हात
चाटिहाल्यो नि त।
यो बहिनी त्यहाँ नगर क्या, भतेर भन्दा यसलाई राख्नु हुन्न, जम्मै खाएको मान्छे त। नानी त बुझ्ने भइगयो 11 वर्ष।
12 गते आउनु पर्यो।
म त जान्न, यतै बसिराख्ने हो। फेरि 11 गते कामसाम गर्नु पऱ्यो। गेट त बनाउनु पर्दैन होइन? ह्याट जान्न म।
गेट त बनाउनु होला नि।
को आउँछ र जन्ती?
आउँछ नि केटाहरू उताबाट।
टिका फुकाउँदा हो गेट बनाउनु त।
हो के?
रेडी छ त्यहाँ केटाको सामान।
अनि पाउन नि दुई ठाउँबाट तिन ठाउँबाट आउँछ, कता कता बनाउनु त गेट पनि।
बुहारी भन्दा त ठुलै होला नि। कति वर्ष पुगेर नानी?
त्यो यो अहिले 21मा छल्यो अझ
कताको 21 होला। सो अब चाहिँ हाम्रो मालिक
अलिअलि पहिला हातमा छ।
एक वर्ष सानो
ए भित्तामा टोकाइदिएला रे कता
सानो भने त
कति हँसायो, रमाइलो भयो।
अहिले थुप्रै आउनु छ टिका लाउनु।
अर्को भिजाउनु पर्छ हो, सक्नै सक्छ घर
ल हेर कता कता सुनपानी त कसैले राखिन।
सुनपानी त धारामा होला।
हाम्रो बुढा त फोहोर थियो, खेलेर हात खुट्टा पनि धोइन होला। आशिक दे रिमे ठाकुलाई आशिक they, Ashiq they.
यता।
अयो अति हँसायो।
अनि प्रेम बाजे अहिले यही भित्र ल्याउँदा टिका
फुलेलाई जम्मै भ्याइदिने भयो क्या कान्छोले आशी त।
ल स्याबास, ल
अब कसको पालो?
जाने पो।
How was the experience?
Very happy.
Wow.
So excited. It's my first time, okay?
Wow. Nice.
यस मान्छे सानो भए पनि बुहारी पाइसकेको छ मैले। मेरो छोराले चाहिँ ध्यात चाहिँ बिहे हानिसकेको छ एकदमै। ए सादी हानिसकेको छ है। ल तेरो पालो कहिले हो भने यार, यता दाइले सादी हानिसक्यो, भाइको पालो कहिले हो?
पहिला बाउको पालो, त्यहाँबाट छोराको पालो।
तेरिका यार साइनुले गर्नु गरे।
अहिले म त सकाइदिएँ।
खाना बाबु त यहीँ जानु त दुधी।
अमिलो रहेछ।
ए आमा, मैले आइतबार टिका बनाउनु
ल लगाउनु लगाउनु।
त्यो त खानु खोजेर तर तर खाइदियो।
उनीहरू त त्यसरी लाउँदो रहेछ टिका, म त दुइटै हात लगाएको त भएको नि झरी गएछ।
मामा त मासु पल्लो आयो।
ओहो रोजिना कता हो रोजिना?
सिरी एक्लै भयो त।
मैले त देखिनँ। ओहो ऊ त धेरै भयो भने त खाइदिन्छ अहिले फेरि।
तेरो त नाखै छैन त नानी। त्यो बनिहाल्यो नि त।
आशिक नि आपी के भन्ने?
अहिले बानी चुरी गरेर
आशिकै आपी भने
आशिकै आपी भने हो भाइ।
मलाई के दिन भने जान्दैन। को लाउने सङ्गीता पहिला?
तपाईँको छोरीलाई।
मेरै छोरीलाई?
अब पहिला जाने मेरै छोरी पनि।
बहिनीको छोरीलाई।
हो।
यो त तपाईँले पोखाइदिएला नि।
कस्तो छ घर नि बुहारी भने।
ए रोजिना नाकको यति भाग खाइदियो, सिँगानसम्म खाइदियो।
होइन कि छोटो न।
थट।
ल थ्याट मलाई लास्टै नसुहाएको गाह्रो हुन्छ।
निकालेर फालिदिनु।
लगा लगा एकछिन त हो।
सकिया अब भेनाको पालो हो। ए
मान्छे नाइसम्म बसिरहने
होइन, हिँड्दा हिँड्नु हुन्छ। अहिले आएपछि फेरि चाँड चाँडै आएर गयो।
अब रोजनको बिहे खाने है, म त बिहे गर्दैन, म त बिहे गर्दैन। रोजनले त यहाँ बिहा गर्ने भनिसक्यो अस्ति नै। रोजन यहाँ बस्ने विशाल दादाले विशाल भेना
भेनाले लाउनु भयो।
तिमीहरू लगाएर भ्या त भनेको।
ल ल पठाइहालौँ पठाइहालौँ।
हाम्रो त भ्या। त्यसलाई दिनु आशिष।
यही सङ्गीताको पालो आइसक्यो।
आशिष दिनमा तेरो नि यस्तै छ, आउँदैछ पालो छोरी भन्दै त्यो सङ्गीतालाई के। बेसरी मोबाइल
बिचमा बस्ने हो।
कहाँ?
मलाई थाहा छैन, म त मामा
भित्रको हो यो बिहे चाहिँ कहिले हो?
के हो त यो?
यो होइन,
तल खाँदा मात्रै बिहे हुन्छ। हामी त तल मगरको बिहे खाएर आएको टन्नै।
यिनीहरू दुइटाले ढोकेन कि क्या हो?
मैले
ऊ देखाले सिरी
टाउको टेको टेको गरे।
ल गाइज, अहिलेलाई चाहिँ यति नै।
3 बाजे त हो नि।
एकैचोटि होइन र लोकन्देलाई हो, पछि लाउनु त त पछि हो है।
नि छेल्ले खिची चोमिन
मैले त निकाल्दैछु क्या टिका पनि।
कोही निक्लिन्छ कोही टाँसिन्छ।
लोकन्देलाई त होइन, खाली खाली नभएर मात्रै हो क्या।
है।
ओके भेना र सँगै ससुराली ए होइन,
अलि मिल्दैन।
होइन भेनाको त उतैको त
भेनाको घरबाट ल्यायो नि त, कहाँको सँगसँगै
लाएर भर्खर
भेना
अलि
यसरी आगेरबाट नि खिच्यो उनलाई एउटा दुइटा।
खाइदिएन र तिमीले म खिचिदिन्छु।
कस्तो आहा मुनु अल्ट्राबाट दामी आहा।
यो।
ए सङ्गीता।
वचन क्रिया आउँदो थिए।